साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी पहाडी बाटोमा ड्राइभिङ भ्यू हेर्दैछौँ। सो नातिएर मजाले हेर्नुहोस् है। सो अब मैले लाइट निभाएँ, यात्रा सुरु गरौँ है त। लाइट निभाएँ भनेको त निभेन त।
हजुर।
डर लागेको?
नै।
दिक्तेल कस्तो मान्यो?
दिक्तेल राम्रो।
तर चिसो रहन्छ दिक्तेलमा।
छैन। यही हर्गाउँमा छैन।
यहाँ पनि त छैन। सोलुतिर त भयङ्कर चिसो छ नि आम्मा।
बनाएको छ बाटो पुरै सोरेर माटो साटो सब सोरेर।
कति घन्टामा पुग्ला हामी कटारी?
पुग्ला आज 7:40 हो, पुग्ला 10 बजीतिर।
पक्का हो?
होला। दाइको कहाँ भर पर्छ।
साथीहरू यहाँबाट चाहिँ अब पिच बाटो सकिँदैछ है, कच्ची बाटो सुरु हुँदैछ।
कच्ची भयो नि बाटो राम्रै छ अहिले सोरेर चाहिँ।
यस्तै भएको भए त धेरै समय नै लाग्थ्यो।
खाली गाडी हो, अलिअलि गन्जन उखार्छ त्यस्तै हो।
लौ त साथीहरू 10 मिनट भएछ, अब अगाडिको यात्रा देखाउँ कि नदेखाउँ? साथीहरू अहिले चाहिँ हामी यो उदयपुर जिल्लाको भदौरे भन्ने ठाउँमा छौँ है। यहाँनिर चाहिँ बाटो चौडा बनाइँदैछ। जहिले लोड गाडी घुइ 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 बिस्तारै एक नम्बरमा हिँडेको है, आज चाहिँ खाली खाली फर्किँदा त मजा आउने रहेछ, टाइमै नलाग्ने रहेछ नि। यहाँनिर चाहिँ अलिकति चिप्लो रहेछ पानीले बगेको भएर, तर भयङ्कर उफान छ कि के हो। अहिले बिहानै भएर यहाँ धुलो उडेको छैन, दिउँसोमा त यस्तो धुलो उड्छ नि। यो चाहिँ अहिले हामी भुइँली कटारीको बाटोमा यात्रा गर्दैछौँ है। साथीहरू अब लगभग 3 घन्टा हुँदैछ, 3 घन्टामा हामी कटारी पुग्दैछौँ। तर बाटोको अवस्था अब पहिला जस्तो खल्ला खुल्ली छैन के अरे, माटो हालेर सम्भाएको छ, त्यही भएर धुलो चाहिँ बिजोग छ। अब आज चाहिँ हामी कटारी गएर कटारीबाट विराटनगरको लोड गर्दैछु। अगाडि एउटा गाडी छ क्या हामी अनि त्यसले गर्दा बहुत धुलो उडिरहेको छ। नेपाली पाउडर,
नेपाली पाउडर रहेछ अरे कहीँ छ त्यो बिडीको पाउडर, बिडीको पाउडर चाहिँ दाइ किन्नै पर्दैन पाउडर।
सकिएन यार अझै।
छैन, भर्खर त्यहाँ पुगेछ त। पाउडर चाहिएमा सम्पर्क गर्नु होला दाइलाई।
हेर्न अब धुलो कसरी उडाउँदा।
अर्को फेरि आयो अर्को।
आबा।
लगाइहाल्नुहुन्छ अहिले।
केही देखिँदैन यार। गाह्रो छ, गोर्खामा हिलो र खाल्डाखुल्डीले मार्छ। अहिले चाहिँ नि फेरि यस्तो धुलो छ है। केही देखेकै छैन कि बाटो त्यहाँ।
सुमो आइरहेको। अर्को आइहाल्छ।
यो बाटो यार कहिले पिच हुने होला है? अरे बाफ रे।
चौरासीको दाइ मेयर म भयो भने पक्का पिच हुन्छ बाटो फेरि।
सक्यो, सक्यो।
सक्यो।
साथीहरू नमस्ते, शुभ बिहानी सबैजनालाई फेरि पनि। मैले चाहिँ अहिले धेरै ग्यापमा भिडियो बनाइरहेको छु। लास्टमा चाहिँ म कटारी नजिक पुग्दै थिएँ, कटारीमा आएर कटारीबाट यस्तो कबाडीवाला कार्टुन लोड गरेर म चाहिँ अब एक्लै हिँडिरहेको, फेरि अब गीत सुन्दै हिँडिरहँदा अब अलिक भिडियो बनाउन जाँगर नै चलेन। सो कटारी गाईघाटको बाटोको मैले भिडियो बनाइनँ। र हिजो बेलुका दिउँसो कटारीबाट 2:30, 2:30, 3 बजे कति बजेतिर म त्यहाँबाट लोड भएर निस्केको थिएँ। 3-4 टन माल हो नि त कार्टुन। अनि त्यसपछि सरासर आइयो गाईघाट हुँदै। अनि बेलुका चाहिँ 6-7 बजीतिर म यहाँ आइपुगेको थिएँ, ठ्याक्कै रात परेको बेलामा। त्यसपछि खानासाना खाएर यहीँ सुत्यो। र अहिले चाहिँ म यहाँ टक्क गाडी हेर्नुहोस् है, बाहिर लाइनमै छु क्या, खनारमा छु म अहिले, सुनसरी जिल्ला इटहरीभन्दा अलिकति तलतिर गाडीको लाइन छ। गाडी अब हिजो बेलुका आएर टक्क लाएर यहाँनिर लाइनमा रोकिरहेको छु म। अब हेरौँ यहाँबाट कति बेला 8 बजे नै काँटा खोल्छ अनि काँटा गरेर गाडी खाली गर्न सुरु हुन्छ भनेर जानकारी आएको थियो, तर अहिलेसम्म 8:30 भइसक्यो, अहिलेसम्म सुरु भएको छैन। के हुँदैछ अगाडि एकपटक बुझ्नुपर्छ। ए कार्टुन यस्तै खालको छ हाम्रो गाडीमा पनि। साथीहरू फाइनली म चाहिँ अगाडि गेटतिर गएर बुझेर नि आइसकेँ। भित्र पनि 5-7वटा गाडी अलरेडी बेलुकैबाट गराइछ, खाली हुँदै रहेछ होइन। अनि फेरि अहिले लोड सेडिङ पनि भइरहेको रहेछ, बत्ती आउने जाने भइरहेको भएर त्यहाँ भित्र काम ढिला भइरहेछ। 12-1 बजीसम्म तपाईँको नि हुन्छ कि पालो आउँछ कि भन्ने कुरा चाहिँ बुझेर आइयो त्यहाँ गएर। र अब चाहिँ अब मसँग केही पनि काम छैन, मस्त सुतेर भिडियो एडिट गर्ने, फिल्म हेर्ने काम गर्नुपर्छ होइन। सो अब सकेसम्म रेगुलर भिडियो बनाएर मैले तपाईँहरूलाई जानकारी गराउने पनि कोसिस गरिरहेको छु। 2-3 दिन भयो रेगुलर गरिरहेको छु, अब गर्न त गरिरहेको छु, अब तर पनि अब के भइरहेछ खै, अब हाम्रो दर्शकहरू पनि भिडियो हेर्दा हेर्दा वाक्क भएर अहिले भिडियो नि अब हुन त सब्सक्राइबर त टन्नै छ, तर पनि अब 10,000 पनि भ्युज कट्न गाह्रो भइरहेछ। ठिक छ, अब के भइरहेछ, भिडियो राम्रो बनाउन नि सकिरहेको छैन कि। अब राम्रो भन्नाले छुट्टै अब के बनाउने हो र, अब पहिले पहिले यही जस्तो बनाएको छ यत्तिकै हाल्दा नि चल्थ्यो है। अब अहिले अलिक के भएको हो, तर पनि ठिक छ। जो जतिले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। र यसो अनि अलि अहिले आएर क्या अलिक अब धेरै कुरा सम्झेर ए नगरौँ चुप लाएर बसौँ भने जस्तो लागिरहन्छ। फेरि टिकटकमा यतातिर अनि दाइ भिडियो चाहियो, भिडियो चाहियो भनेर फेरि 12-15वटा कमेन्ट देखेपछि फेरि जोस आइ त हाल्छ। सो तपाईँहरू सबैजनालाई मलाई हौसला दिने, प्रेरणा दिने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै माया, हौसला, साथ, सपोर्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अब यसो सोचिरहेको छु, अब 2 लाख भयो, 2-4 वर्ष लागोस्, जति लागोस्, 1 मिलियन सब्सक्राइबर चाहिँ पुगेरै छोड्नु पर्ने रहेछ ल भनेर चाहिँ सोचेको छु। अब यो जिन्दगीमा संसारमा असम्भव भन्ने चिज त केही पनि हुँदैन होइन, समय लाग्ला तर त्यहाँसम्म चाहिँ पुगेरै छोड्नुपर्छ युट्युबको जर्नीमा भनेर चाहिँ मैले नि सोचिरहेको छु। सो अब यस्तै नै छ, आफ्नो काम पनि अब चलिरहेछ। र धेरैजना साथीहरूले अब यो सोलु दिक्तेल कति कुदेको भन्नुहुन्छ। अब मैले यो विषयमा धेरैचोटि भनि पनि सकेको छु होइन। अब सोलु दिक्तेल अब सबैको आफ्नो आफ्नो रुट हो नि त। अब अरू गाडीलाई सोलु दिक्तेलको लोड खोज्नलाई गाह्रो छ, उनीहरू अरूलाई पाउन गाह्रो छ। अब हामीले यतै बोकिरहेछौँ, हामीले यतै पाइरहेछौँ, कुनै दिन बस्नु पर्दैन गाडी। बरु यति हतार हतार हुन्छ कि अब लोडै लोड है, अनि हिँडेको हिँडै गाडी बनाउने पनि फुर्सद हुँदैन, ग्यारेजमै हाल्ने पनि टाइम नहुने त्यस्तो खालको हुन्छ। अब अरू रुटमा हिँड्ने हो भने फेरि अब आज यहाँ लोड पाइन्छ कि पाइँदैन, भाडा कस्तो छ, चित्त बुझ्छ कि बुझ्दैन, त्यो धेरै प्रेसर हुन्छ नि त। त्योभन्दा त अब पैसा नै ठिकै बच्छ होइन, लोडिङको लागि सामानको लागि पनि ढुक्क भइन्छ। पोखरा गयो नि ढुक्क, विराटनगर आयो नि ढुक्क होइन, माथितिर सोलु दिक्तेल गयो नि ढुक्क, टेन्सन भएन नि त सरासर कुद्ने। अब म मात्रै सोलु कुदे होइन नि त, तपाईँहरूले मलाई टिकटकमा भ्लगमा देखिरह भएर पो कति सोलु कुदिरह भने मभन्दा कति धेरै गाडीहरू छन्, खालि मिर्चैया सोलु, मिर्चैया सोलु, इटहरी सोलु, इटहरी सोलु, खालि इटहरीबाट खालि खालि सोलु जाने, सोलुबाट उत्तिस बोकेर आउने, फेरि तल आउने, फेरि माथि जाने, त्यति मात्र त गरिरहेछ मान्छेहरूले। सो अब यति कुराहरू तपाईँहरूले चाहिँ यसो युट्युबमा भिडियो हेरिसकेपछि कमेन्ट गर्नुभन्दा अगाडि आफै पनि बुझ्नुपर्ने हो होइन। व्यवहारिक जीवनमा त्यो बच्चा बच्चीको खेलौना खेलेको जस्तो अब हुँदैन नि त त्यति सजिलै क्या। अब सोलु कति हिँडेको भन्छ, फेरि घरि के भन्छ, त्यस्तो सम्भव हुँदैन नि त। अब अरे व्यवहारिक जीवनमा त हरेक कुरा ख्याल गरेर हरेक कुराको आफ्नो आफ्नै हुन्छ नि त। अनि त्यति कुरो त बुझ्नु न पर्ने हो तपाईँहरूले, अनि भन्ने लाउँछ। अनि तै पनि कमेन्ट आइरहन्छ। अनि फेरि तपाईँसँग हेल्पर पनि किन टिक्दैन भनेर भन्नुहुन्छ होइन। मसँग जति पनि भाइहरू नि कसैलाई मैले नराम्रो गरेको छैन, सबैलाई आफै जस्तै होइन भाइ सम्झेर माया गरिन्छ होइन। अब त्यस्तो केही पनि भएको हुँदैन क्या। अब किरण भाइलाई नि केही भएको नि होइन, उसले आउँछु भनेरै ऊ ग्यास चुलो सबै म लिएर आएको, उसले पहिले म आउँदिनँ दाइ भनेको त म ल्याउँदै ल्याउँथिनँ, यहाँ बोक्नै यहाँ मलाई भारी भइरहेछ अहिले, यहाँ यत्रो सामान प्याक भइरहेछ। अनि अब आउँछु दाइ भनेर भनेको, फेरि अब त्यो 12को इक्जामको दुई तिनवटा विषय लगाएको अरे, अनि के अरे त्यो ट्युसन क्लास नलिकन इक्जाम नहोला जस्तो भयो, 12 त कटाउनै पर्ने भयो, घरमा त्यस्तै सल्लाह भयो भनेर भन्यो। अब उसलाई नाइ भन्नु, ठिक छ अब बस्नु छ भने नआउने भयो नि ठिक छ बाउ, बरु म इक्जाम दिएर आउँछु नि त भनेर भन्दै थियो, हुन्छ भने। अब त्यस्तो केही पनि होइन, तर मान्छेहरूले अब बुझ्दै बुझ्नुहुन्न। अब तपाईँलाई विश्वासै लाउँदैन भने नि दिपकलाई होइन, अब किरणलाई, अब जसलाई पनि सोध्नु न। अब मसँग हिँडिसकेपछि, अब सँगै यहाँ गाडीमा हिँडिसकेपछि मेरो व्यवहार के छ होइन, अलिअलि रिसाए पनि गाली गरे पनि वास्तवमा चाहिँ के हुन्छ भन्ने कुरो जो यहाँ बसेको छ मसँग, जो मसँग यात्रा गर्छ उसलाई चाहिँ थाहा हुन्छ। अब तपाईँहरूले अब युट्युबमा हेरेको भरमा अलि अब केही कुराहरू त्यो के भनौँ न, एउटा व्यवहारिक मान्छेले गर्ने खालको कमेन्ट जस्तो चाहिँ मलाई अलि लाग्दैन। तर अब सबैजनालाई यस्तै आफू जस्तै सोच्न पनि अब गाह्रो छ, सबैजना व्यवहारिक हुँदैन, कति मान्छेहरूले बुझ्दैन केही कुराहरू, किनभने जसले आफूले भोगेको छैन, जो आफूले देखेको छैन होइन, त्यस्तो मान्छेलाई त सम्झाएर नि सम्झिनु सक्दैन नि त, किनभने उसले त त्यो सोच्नै सक्दैन। त्यस्तै हो। अब अरू के के कुराहरू थिए यार युट्युबमा त्यस्तै कमेन्टहरू आइरहेको थियो। ठिकै छ, अब आजको भिडियो चाहिँ यति नै राखौँ, अलिकति केही कुराकानी गरौँ न त भनेर चाहिँ मैले कुराकानी गरेँ। त्यही हो, अरू केही पनि छैन, राम्रै छ, ठिकै छ। तपाईँहरूको पनि राम्रै होस्, ठिकै होस्, जो जहाँ हुनुहुन्छ है भन्दै अब अहिलेलाई म छुट्टिन्छु। आज चाहिँ विराट यहाँ यो खाली गरेर अब सुर्खेततिर, कोलपुर, नेपालगञ्जतिर, पश्चिमतिरको घरतिर जानको लागि चाहिँ मैले लोडको लागि कुरा गरिरहेको छु। अब भयो भने आज बेलुका नै लोड भएर निस्किन्छु, भएन भने भोलि चाहिँ कन्फर्मै पश्चिमतिर लोड भएर निस्किन्छु म। सो अब अर्को भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।